मोरङको रंगेली नगरपालिका वडा नम्बर 8 दर्वेसामा नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशको आयोजनामा लागुऔषध दुर्व्यसनी विरुद्धमा सचेतना कार्यक्रम गरिएको छ। महालक्ष्मी माध्यमिक विद्यालयको प्राङ्गणमा नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशले स्थानीयलाई सहभागी गराई लागुऔषध दुर्व्यसनीका कारण घर परिवार समाजमा पर्ने नकारात्मक असरका विषयमा सचेतना कार्यक्रम गरेको हो। कार्यक्रममा नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशकी अध्यक्ष सुस्मिता केसी, सचिव सिर्जना नेपाल दाहाल, कोषाध्यक्ष सुमित्रा अधिकारी लगायतले लागुऔषध प्रयोगले प्रयोगकर्ताको शारीरिक, मानसिक तथा आर्थिक रूपमा पार्ने असर, घर परिवार तथा सामाजिक क्षेत्रमा पर्ने असरहरूका विषयमा जानकारी गराएका थिए। लागुऔषधको प्रयोग गर्नाले पार्ने असरहरूलाई मध्यनजर गर्दै लागुऔषध नियन्त्रण गर्ने कार्यमा सबैले भूमिका खेल्नुपर्नेमा समेत कार्यक्रमका सहभागीहरूले जोड दिएका थिए। कार्यक्रममा इलाका प्रहरी कार्यालय रंगेलीका प्रहरी निरीक्षक सन्तोष कुमार खड्का, विद्यालयका शिक्षक शिक्षिका, जनप्रतिनिधि, अभिभावक लगायतको सहभागिता रहेको थियो।